यो विषय के हो त भन्दाखेरि, लोक संस्कृति संरक्षण तथा राष्ट्रिय लाखे नाच प्रतिष्ठान नेपाल 2071, सातौँ राष्ट्रिय लाखे नाच प्रतियोगिता 2083 पत्रकार सम्मेलन। आदरणीय पत्रकार बन्धुहरू, लाखे नाच प्रतिष्ठानले हरेक दुई दुई वर्षमा राष्ट्रिय लाखे नाच प्रतियोगिता सञ्चालन गर्दै आइरहेकोमा विगत केही वर्षदेखि देशको राजनैतिक, सामाजिक, आर्थिक र विश्व जगतलाई नै समस्यामा पारेको कोरोनाको कारण र त्यसको प्रभावले राष्ट्रिय प्रतियोगिता अवरुद्ध हुन गएको बारे यहाँहरूलाई अवगत गराउँदै हाल देशको अवस्था उक्त समस्याहरूबाट मत्थर हुँदै गएकोले लाखे नाच प्रतिष्ठान नेपालले आगामी असोज 8, 9 र 10 गते नारायणगढमा सातौँ राष्ट्रिय लाखे नाच प्रतियोगिता सञ्चालन गर्न गइरहेको बेहोरा तपाईँ पत्रकार बन्धुहरूलाई यसै प्रेस सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु। पत्रकार बन्धुहरू, विगतका दिनहरूमा यहाँहरूको साथ र सहयोगले छैटौँ पटकसम्म राष्ट्रिय लाखे नाच प्रतियोगिता सफल पुर्याउन गर्नुभएको साथ सहयोगप्रति हार्दिक धन्यवाद दिँदै अब हुने सातौँ राष्ट्रिय लाखे नाच प्रतियोगिता पनि यहाँहरूको अमूल्य साथ सहयोग पाउने कुरामा हामी पूर्ण विश्वस्त छौँ। यस पटक पनि कम्तीमा 50 देखि 60 जिल्लाहरूबाट प्रतियोगितामा सहभागी हुने आङ्कलन हामीले राखेका छौँ। तसर्थ बढीभन्दा बढी सहभागिता होस् भन्नको लागि यहाँहरूको राष्ट्रिय तथा स्थानीय पत्रपत्रिका, रेडियो, एफएम र अनलाइन मार्फत जानकारी गराउनको लागि यथाशक्य महत्त्वपूर्ण भूमिका प्रदान गर्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। कार्यक्रमबारे छोटो जानकारी म यहाँहरूसम्म राख्न चाहन्छु। प्रतियोगितामा सहभागी हुन आउनेहरूको लागि चाहिँ बास र खानाको प्रबन्ध आयोजक हामीले निःशुल्क रूपमा व्यवस्था गरिनेछ। प्रतियोगीहरूको लागि चाहिँ दर्ता शुल्क भनेर चाहिँ हामीले चाहिँ 2500 रुपियाँ एउटा समूहले यो प्रतिष्ठानलाई बुझाउनु पर्नेछ। एक समूहमा बढीमा 15 जनाको लागि खाना र बासको व्यवस्था गरिनेछ र 15 जनाको समूह चाहिँ आएर चाहिँ बढीमा भन्दा बढी 15 जनासम्मको सहभागितालाई हामीले चाहिँ मान्यता दिनेछौँ लाखे नाच प्रतियोगीहरू सम्पूर्ण सहयोगी समूहहरूबाट। त्यसै गरी 2083 असोज 8 गते हामीले चाहिँ बिहानको ड्रेससहित झाँकीसहित प्रदर्शन गरी नगर परिक्रमा गरिनेछ र त्यो कार्यक्रमकै झाँकी निकालेको दिनमै हामीले चाहिँ दिउँसो चाहिँ 2:30 बजेबाट चाहिँ हामी प्रतियोगिता सुचारू गर्नेछौँ। र प्रतियोगितामा प्रथम हुनेलाई रु 75,000, दोस्रो हुनेलाई रु 50,000 र तेस्रो हुनेलाई रु 25,000 र तीनवटा समूहलाई चाहिँ हामीले चाहिँ सान्त्वना स्वरूप 10-10 हजारका दरले हामीले पुरस्कार प्रदान गरिने योजना बनाएका छौँ। अब सानो कुरा यहाँहरूले लाखे के भन्ने कुरा जानकारी पनि दिनु उपयुक्त हुन्छ भन्ने हिसाब किताबले मैले छोटकरीमा यहाँ लेखेको छु। यहाँहरूलाई अस्पष्ट भयो भने त्यो सोध्न सक्नुहुनेछ। अध्यक्षज्यू लगायत हामीले यस विषयमा यहाँहरूलाई जानकारी गराउनेछु। लाखेबारे जानकारी। लाखे विशेष गरी नेवार समुदायले मानिँदै आएको छ। लाखे नाचलाई केवल नाच्ने पात्र मात्र मानिँदैन, उहाँलाई आजु अथवा हजुरबुबा, पुर्खा वा संरक्षण देवताको रूपमा सम्मान गरिन्छ। साथै समुदायलाई दुष्ट शक्ति, रोग व्याधि र अशुभ प्रभावबाट जोगाउने एउटा विश्वास लिएको छ। लाखेको उत्पत्तिबारे प्रचलित कथा अनुसार धेरै पहिले काठमाडौँ उपत्यकाको जङ्गलमा एक शक्तिशाली राक्षस लाखे बस्दथ्यो। उसले एक सुन्दरी नेवाः युवतीसँग चाहिँ प्रेम गर्थ्यो। त्यो एक अदम्य र साहस र बलवान थियो। पछि मानिसहरूलाई चाहिँ दुःख नदिने शर्तमा उसलाई चाहिँ बस्तीमा बस्न अनुमति दिइयो। त्यसपछि प्रत्येक वर्ष निश्चित समयमा नचाउँदै नगर परिक्रमा पनि गर्न थालियो। समय सँगसँगै राक्षसको रूपबाट रक्षक देवताका रूपमा समुदायले सम्मान गर्न थाल्यो। काठमाडौँको मजिपा लाखे बाहेक पाटन, भक्तपुर, बनेपा, धुलिखेल, बन्दीपुर, नारायणगढ, भोजपुर, चैनपुर, दोलखा, गुल्मी, डोटी, बेनी, पोखरा, बागलुङको लाखेहरू आआफ्नै शैलीका विशेषताहरू छन्। शैली फरक भए तापनि समुदायले लाखेलाई रक्षकको रूपमा मानिन्छ। लाखेको उत्पत्ति मल्लकालीन राजाको 12औँ शताब्दीभन्दा पहिलादेखि नै सुरुवात भएको देखिन्छ, तर यसबारे चाहिँ ठोस लिखित प्रमाणितहरू चाहिँ अहिलेसम्म प्राप्त भएको छैन। नेवार गुठी वा समुदायलाई लाखेलाई आजु भनेर सम्मान गर्नुको अर्थ पुर्खा वा आदरणीय वृद्धहरूको, ज्येष्ठ नागरिकको सम्मान गर्नु हो। त्यसैले लाखेलाई केवल राक्षस होइन, समुदायको संरक्षक, पुर्खा देवताहरूको रूपमा हेर्ने परम्पराहरू बुझाउँछ। लाखेको स्वरूप यहाँहरूले थाहा पाइसक्नु भएको छ। रातो अनुहार हुन्छ, ठुलो आँखा हुन्छन्, बाहिर निस्केको दाँत हुन्छन्, लामो जटा कपाल हुन्छन्, भारी मुकुट हुन्छन्, घुँघरू लगाएको हुन्छन्, रङ्गीन बिरङ्गी पोसाकहरू लगाएका हुन्छन्। त्यस साथसाथै एउटा ख्यालिचा पनि राख्ने गरेको छ, जोकर, जो चाहिँ लाखे नाच सँगसँगै एकजना ख्यालिचाको वेशभूषामा लाखे सँगसँगै जोकरको भूमिकामा लाखेलाई जिस्काउँदै नाच्छन् र दर्शकलाई छुट्टै मनोरञ्जन प्रदान गर्ने गर्दछन्। यसको धार्मिक महत्त्व पनि छ। लाखे नाच हिन्दू र बौद्ध दुवै परम्परासँग सम्बन्धित छ। नेवार समुदायमा यी दुई धर्मबीच गहिरो समन्वय भएकोले लाखेलाई दुवैले सम्मान गर्ने गर्दछ। कतिपय स्थानमा लाखेलाई गणेशसँग, भैरवसँग, अष्टमातृकासँग, स्थानीय आजु देवतासँग पनि सम्बन्धित मानेर पूजाआजा गर्ने गरिन्छ।